माओवादी केन्द्रीय समिति श्रद्धाञ्जली वक्तव्य। यही 2075 चैत्र 26मा नेपाली कम्युनिस्ट आन्दोलनका एक नेता तथा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय समितिको पोलिट ब्युरोका सदस्य कमरेड हर्कबहादुर शाहीको 73 वर्षको उमेरमा दुखद निधन भयो। उहाँको निधनबाट हामी अत्यन्तै स्तब्ध भएका छौँ। उहाँ दैलेख जिल्ला निवासी हुनुहुन्थ्यो। 2024 सालमा नेपाली कम्युनिस्ट आन्दोलनमा आबद्ध भएर उहाँ नेपाल मजदुर किसान पार्टी हुँदै माओवादी आन्दोलनमा समावेश भई तत्कालीन नेकपा माओवादी हुँदै नेकपा क्रान्तिकारी माओवादीमा पोलिट ब्युरो सदस्यका रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँकी श्रीमती, दुई छोरा, दुई छोरी, बुहारी, नाति नातिनाहरू हुनुहुन्छ। उहाँ हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड दीपक बहादुर शाहीका पिता हुनुहुन्थ्यो। उहाँको निधनबाट पार्टीमा ठुलो क्षति भएको छ। हामी कमरेड हर्कबहादुर शाहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै उहाँका सबै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। मोहन वैद्य किरण, महासचिव, मिति 2075 12 27।